डिभी लटरी 2026 को रिजल्ट 2082 साल वैशाख महिनाको 20 गते आउने भएको छ। धेरै व्यक्तिहरू कन्फ्युज भइरहनु भएको थियो, धेरै व्यक्तिले हावा गफ फिजाइरहेको थियो, किनकि डोनाल्ड ट्रम्पले अब नेपालीहरूको लागि डिभी लटरी बन्द गर्नेछ भनेर धेरै व्यक्तिले हल्ला फिजाएका थिए। त्यस्तो होइन साथीहरू, अब वैशाखको 20 गते डिभी लटरीको रिजल्ट आउनेछ। तपाईँले आफ्नै मोबाइल फोनबाट पनि डिभी लटरी 2026 को रिजल्ट हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई डिभी पऱ्यो भने तपाईँहरू योभन्दा अगाडि अमेरिका गएको जसरी तपाईँहरू पनि अब डिभी लटरी परेर अमेरिका जान सक्नुहुनेछ। धेरै धेरै कन्फ्युज हुन्छन्, कस्तो व्यक्तिलाई डिभी लटरी पर्छ, डिभी लटरी परेपछि के के गर्नुपर्छ, डिभी लटरी परेपछि खर्च कति लाग्छ, सम्पूर्ण कुरा तपाईँलाई म यस भिडियोमा इन्फर्मेसन दिनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, तपाईँलाई मैले यति धेरै इन्फर्मेसन दिइरहेको छु। र अब डिभी लटरीको रिजल्ट त वैशाख महिनाको 20 गते तपाईँले हेर्न पाउनुहुन्छ हैन, 20 गते तपाईँले हेर्न पाउनुहुन्छ आफ्नो मोबाइल फोनबाट भनेदेखि। अब कस्तो व्यक्तिलाई डिभी लटरी पर्छ भनेदेखि, डिभी लटरी कस्तो व्यक्तिलाई पर्छ भनेदेखि धेरै व्यक्तिले भन्छन् ए बिहे गरेको मान्छेलाई पर्छ हैन, ब्याचलर पास गरेको मान्छेलाई पर्छ, अब राम्रोसँग फोटो मिलाएको मान्छेलाई पर्छ हैन, कोट प्यान्ट लगाएको मान्छेलाई पर्छ, यताउति धेरै हावा कुराहरू गर्छन् कि। अनि यो ठाउँमा गएर डिभी भर्दाखेरि पर्छ, त्यो ठाउँमा गएर डिभी भर्दा पर्छ भन्छन्। यो सबै हावा कुरा हो क्या साथीहरू। तपाईँ डिभी आफ्नै मोबाइल फोनमा भरे पनि तपाईँलाई पर्ने चान्स हुन्छ, तर तपाईँले डिभी भर्ने बेला राम्रो खालको फोटो मिलाउनु भएको छ हैन, नयाँ फोटो तपाईँले या भनौँ ताजा फोटो तपाईँले अपलोड गर्नुभएको छ, एकदम राम्रो खालको फोटो तपाईँले अपलोड गर्नुभएको छ भनेदेखि तपाईँको डिभी लटरीलाई चाहिँ अब फर्दर प्रोसेसमा जान्छ। कम्प्युटर वाइज तपाईँहरूको डिभी लटरी चाहिँ छनौट हुन्छ। तपाईँले चाहिँ राम्रोसँग डिभी लटरी भर्नुभएको छ भनेदेखि तपाईँको फर्दर प्रोसेसमा जान्छ। फर्दर प्रोसेसमा गइसकेपछि कम्प्युटर वाइज, अमेरिका हो साथीहरू, पैसामा चलखेल हुँदैन नि, कम्प्युटर बाई कम्प्युटरको फर्दर प्रोसेसबाट गोलापर्थ भएर तपाईँलाई डिभी लटरी पर्ने हो हैन। डिभी लटरी परेर मात्रै मक्ख हुनु पर्दैन, डिभी लटरी पर्न त पर्छ, कम्प्युटरले छान्ने हो, मान्छेले छान्ने होइन नि त, गोलापर्थ गर्ने हो। तपाईँको नाम पर्यो भनेदेखि मक्ख पर्नु, तर परेर पनि त धेरै व्यक्तिहरू डिभी लटरीको सेकेन्ड लेटरमा फालिएका छन्। सुरुमा डिभी लटरी पर्नेलाई फर्स्ट लेटर भनिन्छ। डिभी लटरी परेपछि तपाईँहरू कि एमएससीमा जानुपर्छ, एमएससी जाने बेला तपाईँलाई सेकेन्ड लेटर भन्छ, त्यसपछि थर्ड लेटरमा तपाईँहरू अमेरिकाको भिजा भन्छ है। थर्ड लेटरसम्म तपाईँहरूको हुन्छ। फर्स्ट लेटर भनेको तपाईँको अमेरिका जानको लागि पहिलो चरण हो। फर्स्ट लेटर भनेको तपाईँको रिजल्ट चेक गर्ने बित्तिकै तपाईँ डिभी लटरी पऱ्यो भनेदेखि तपाईँले चाहिँ अब एमएससीमा जानुपर्छ, मेरो डिभी लटरी पऱ्यो भन्दा तपाईँले देखाउनुपर्छ। अब सेकेन्ड लेटरमा के हुन्छ, तपाईँको पासपोर्ट देखाउनुपर्छ, 12 कक्षा पास गरेको कुराहरू देखाउनुपर्छ, तपाईँले एमएससीमा गएर इन्टरभ्यू दिनुपर्छ। इन्टरभ्यू दिइसकेपछि तपाईँले सम्पूर्ण कुराहरू प्रोसेस भयो, तपाईँको मेडिकल चेक भयो, तपाईँको डकुमेन्ट ठिक छ कि छैन सबै कुरा चेक भइसकेपछि तपाईँहरूको अनि फर्दर प्रोसेसमा थर्ड लेटर भन्ने हुन्छ। अब तपाईँको डकुमेन्ट पनि यहाँबाट उता अमेरिका पठाउँछ, यताउति चेकहरू गर्छ। तपाईँको अब एकदम गाह्रो छ कि तपाईँको हिस्ट्रीमा तपाईँको आफन्तजनहरूले गद्दार गर्नुभएको छ भने तपाईँलाई अब गाह्रो पर्छ। योभन्दा अगाडि तपाईँको चाहिँ अमेरिकामा लिगल रूपमा तपाईँको घर फ्यामिलीबाट हैन, तपाईँको बाबुआमाले जन्माएको छोराछोरीहरू कोही चाहिँ लिगल रूपमा अमेरिका प्रवेश गर्नुभएको छ, तर तपाईँलाई चाहिँ डिभी लटरी पऱ्यो भनेदेखि तपाईँलाई पनि अब डिभी लटरी पर्दैन, तपाईँ अमेरिका जान सक्नुहुन्न है। एकदम गाह्रो छ अहिले अमेरिका जानको लागि। अब खर्च पर्छ कुरा गर्दाखेरि खर्च धेरै लाग्दैन, तपाईँको 7-8 लाख रुपियाँ खर्च लाग्छ डिभी परेपछि अमेरिका जानको लागि। यही नै हो इन्फर्मेसन। डिभी लटरीको रिजल्ट कसरी हेर्ने भनेदेखि तपाईँलाई मैले एउटा भिडियो बनाएको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ डिभी लटरीको रिजल्ट हामीले कसरी हेर्न सक्छौँ है त। साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु। डिभी लटरीको रिजल्ट 2082 सालको वैशाख महिनाको 20 गते तपाईँले बेलुकाको 12 बजे पछि तपाईँले डिभी लटरीको रिजल्ट आफ्नो मोबाइल फोनबाट हेर्न सक्नुहुनेछ। डिभी लटरी परेपछि मलाई एसएमएस गर्नु साथीहरू, तपाईँहरूसँग म प्रत्यक्ष इन्टरभ्यू पनि लिनेछु र तपाईँहरूसँग कुराकानी पनि गर्नेछु। हाम्रो च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला।